बसेर भइसक्यो गाइज, अब उठेर भिडियो यहाँ रहेछ हैन। ओके गाइज, यहाँ चाहिँ बर्बाद भयो हैन, आज कम्प्लिट भयो हैन।
मेरो 100 रुपियाँ।
अहिले 100 रुपिस खाजा खाने पैसा दिन्छु। हाई गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियो एन्ड नयाँ ब्लगमा। जे भने पनि गाइज, अहिले चाहिँ ठ्याक्क अहिले चाहिँ 10 10:30 हुन लाग्यो। अब चाहिँ म एक घन्टाभित्रमा एउटा भिडियो बनाउने वाला छु। ओके गाइज, अनि त्यही हो गाइज, म चाहिँ कस्तो भिडियो बनाउँछु भनेर म देखाउँछु एकछिनमा। बसेर भइसक्यो गाइज, अब उठेर भिडियो बनाउनुपर्छ। यो चाहिँ जस्ट फन गाइज। अनि अर्को कुरा भनेको चाहिँ मैले के सोचिरहेको छु भने 10 डेजको 10वटा डेली भिडियो, 10वटा भिडियो, 10 दिनमा 10वटा भिडियो हाल्ने मैले च्यालेन्ज लिन लागेको छु गाइज। यो चाहिँ फर्स्ट भिडियो हो, अनि हेरौँ के कस्तो हुन्छ, बिचमा कस्तो भिडियोहरू आउँछ, सबै चिजहरू हेर्दै जाउँला गाइज। अहिले चाहिँ मैले के गर्न लागेको छु भने फर्स्ट त मैले खोइ मैले चाहिँ यसको फ्रेम हालेर, यसको फ्रेम छैन नि त, यसको कार्टुनको फ्रेम बनाएर टक्क वालमा टाँस्ने सोचिरहेको छु होइन, वालमा। अनि यो फ्रेम बनाएपछि यसको फ्रेम बनाएर चाहिँ मैले एक घन्टाभित्रमा सकाउनुपर्छ, अनि म ड्युटी जानुपर्छ गाइज। अब यसलाई चाहिँ राखौँ हामी यहाँ भुइँमा गाइज होइन। अनि यसको फ्रेमको लागि हामी चाहिँ खोज्न जान्छौँ यहाँ कार्टुन। कार्टुन चाहिँ कता छ गाइज होइन, मैले यहाँ राखेको हुनुपर्छ पहिला कार्टुन। कार्टुनहरू त यो पनि छ, योहरू पनि हुन्छ, तर यो चाहिँ नगरौँ। यहाँ रहेछ होइन, यहाँ के छ यार, योहरू हटाइदिउँ। हाम्रो चाहिँ छ कार्टुन गाइज, यहाँ कार्टुन भेटै छैन होइन। टाढा यति ठुलो भएपछि ठ्याक्कै हुन्छ। यो चाहिँ कार्टुन दामी रहेछ होइन, यो चाहिँ ठुलो पनि छ, ट्याक्क हुन्छ होला होइन गाइज। यो हेरौँ, यहाँ राखौँ, अनि यसपछि यहाँ राखौँ। ओ धेरै ठुलो रहेछ गाइज, यो चाहिँ हुन्छ। अब यसको लागि चाहिने, यो मेन फ्रेमको लागि चाहिने भनेको कार्टुन थियो, कार्टुन भइसक्यो। यसको लागि काट्नुपर्ने कुरा चाहियो, अनि यसमा टाँस्नुपर्ने कुरा चाहियो, अनि यो कार्टुनलाई चाहिँ एउटा ब्लेड चाहियो। अनि अर्को कुरा भनेको यो टाँस्नलाई चाहिँ गम चाहियो, गम त्यो फोटोहरू टाँस्ने भयो भने जे भयो भने गम चाहियो। अनि अर्को हामीलाई चाहियो भने चाहिँ कैँची, सिजर चाहियो, कैँची पनि चाहियो। अनि त्यसपछि हामीलाई चाहिनु पर्ने कुरा भनेको चाहिँ नि यसको काटेर यसको फ्रेम बनाइसकेपछि चाहिनु पर्ने जुन त्यो यसमा टाँस्ने पेपरहरू हुन्छ, ठुलो पेपरहरू चाहियो। त्यो पेपरहरू पनि यहाँ छ होला गाइज, म यहाँ गर्छु। के आइडिया गाइज, मसँग छ 200 रुपिसलाई अब म यहाँ चाहिने सब सामानहरू बनाउँछु होइन। Let's go guys. Okay so guys, मसँग चाहिँ यो ल्याइसकेको सामानहरू सबै होइन। यो चाहिँ व्हाइट पेपर भयो, यसको जो फ्रेमको लागि यो बनाइसकेपछि, अनि यो चाहिँ पेन, अनि यो चाहिँ यो यसो कोर्नलाई, यो कोर्नलाई पेन्सिललाई यो भइहाल्यो।
पेन्सिल होला हौ, के को पेन?
अनि यो चाहिँ यो टाँस्नलाई यो कता टाँस्नु छ, यो चाहिँ गम भयो होइन। अनि यो चाहिँ सिजर होइन, कैँची भयो होइन, यो काट्नलाई। अनि यसपछि मसँग छ यो ब्लेड छ, अर्को ब्लेड चाहिँ पाएन, यही मात्रै पायो। यो चाहिँ यो काट्नलाई सजिलो हुन्छ भनेर। Let's go guys, अब हामी यसको फ्रेम बनाएर कार्टुनवाला फ्रेम चाँडै सकाउँछ, हामीसँग टाइम छैन। ओके गाइज, म चाहिँ सुरु गर्छु अब होइन। कैँची नि छ,
मैले भनेको त त्यति गरेर काट्नु न।
ए यसले सजिलो हुन्छ नि,
तैँले भनेर त्यो काट्नु भनेर।
ओके गाइज, रेडी भयो, यो चाहिँ रेडी भयो। ओके गाइज, हामीसँग चाहिँ यो एकदमै यो चाहिँ हाम्रो फ्रेम चाहिँ रेडी भइसक्यो, लगभग 50% भयो। अब यसलाई चाहिँ हामी मेकअप सेकअप गर्नलाई, बाहिरबाट क्लियर कुरा गर्नलाई चाहिँ हामी यो गर्छौँ होइन। अनि अब हामीले चाहिँ के चाहियो, यो चाहियो, तर यो पनि ठुलो हुँदो रहेछ। यस फ्रेमको लागि चाहिँ व्हाइट नै ल्याएको छु, किनकि व्हाइट र व्हाइट बाहिरको फ्रेम र यो फ्रेम म्याच हुन्छ। अनि के छ भने यो ब्याकग्राउन्ड त रेड छ नि त, अनि त्यही भएर चाहिँ केही फरक पर्दैन, बाहिर व्हाइट बनायो भने व्हाइट व्हाइट म्याच भयो भने राम्रो देख्छ। अनि ए यो रेड ओरेन्ज सबै मिक्स म्याक्स छ, ब्ल्याक स्ल्याक के के हो त्यो छ, तर केही छैन गाइज। अब चाहिँ हामी यसको फ्रेम हाल्छौँ। म टेन्सन नलियो क्या, 100 रुपियाँ आज खाजा खाने 100 रुपियाँ दिन्छु गाइज। उसले चाहिँ के भनिरहेको छ भने सबै मैले बनाउनु पऱ्यो गर्दैछ, तर केही छैन गाइज। म तिमीलाई यो बनाएको त्यो फ्रेम मात्रै हालेको, यो गरेको रेडी बनाएपछि तिमीलाई म 100 रुपिस खाजा खाने पैसा दिन्छु तिमीलाई काममा आज, टेन्सन नलिऊ, तिम्रो काम गरेको म काम गरेको चाहिँ दिन्छु। यो फ्रेम हालेर अनि योहरू बनाएपछि होइन उसलाई चाहिँ म खाजा खाने 100 रुपियाँ दिन्छु भन्ने सोचिरहेको छु। ऊ चाहिँ खासमा मास्टर नै हो क्या, मलाई कस्तो भ्याउ लाग्यो, अनि उसले चाहिँ पहिला बनाएको नि त, उसलाई त्यही भएर चाहिँ उ गरेर त्यही भएर तिम्रो अनुहार देखाइदिउँ पर्दैन होइन।
त्यही भएर गाइज अब उसले चाहिँ यहाँ हामी रेडी बनाउँदै गर्छौँ। ओके सो गाइज हामी चाहिँ 10 मिनट रोक्छौँ होइन, यहाँ यो सुक्छ, यो सुकेपछि हामी हेर्छौँ। ओके सो गाइज अहिले चाहिँ ठ्याक्क बज्ने चाहिँ कति बज्यो, 12:07 भइसक्यो गाइज होइन, 12:07 भइसक्यो। हामी चाहिँ कति बजी लागेको थियो, 11:30 बजे, 10:30, 11:30 कति बजी लागेको थियो त्यो 10 बजीबाट होला होइन, 10 बजी पछाडिबाट। अनि हाम्रो चाहिँ टाइम कस्तो हुँदो रहेछ भने होइन, योहरू त सबै बनाइसक्यो, सबै रेडी, यता नै यस्तो यस्तो गरेर राख, त यो चाहिँ साँझमा मिलाउँला। अनि यसको लागि त्यो माथि चार ठाउँमा यस्तो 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 ठाउँमा 1 2 3 4 ठाउँमा टाँस्नलाई चाहिँ यो पनि बनाएर राखेको छ। तर यो चाहिँ गम लाग्छ लाग्दैन थाहा होइन। अनि त्यो गम नलागे भएर चाहिँ योमा चाहिँ गम चाहिँ खै अब गम टाँसिएको छ छैन थाहा होइन, यो किला थिचेर राखिदिएको छ। अनि हाम्रो चाहिँ रेडी भइसक्यो। यसलाई चाहिँ यो गम सुकाउनु पऱ्यो नि त, त्यसको लागि मैले च्यापेर राखेको छ यो। अनि गाइस हाम्रो चाहिँ जस हेरिदिनु पऱ्यो क्या, रेडी चाहिँ भइसक्यो सबै। अनि त्यही हो गाइज, अब चाहिँ हामी के गर्ने। ओके गाइज म चाहिँ तपाईँहरूलाई देखाउँछु होइन, यो चाहिँ हाम्रो यो बनाएर यो थिचेर राखेको छ, किनकि चाँडै ग्लुहरू टाँसियोस् भनेर। यो चाहिँ हाम्रो अगाडिको फ्रेम चाहिँ यो भयो होइन। अब हाम्रो यहाँ चाहिँ टाँसियो होला, तर
फोटो हाल्ने कार्यक्रम टाँसियो फोटो हाल्नु
यो कपालै कपालै यो भुइँमा कपालहरू भयो। यो चाहिँ फोटो गाइज होइन, यो चाहिँ फ्रेम यहाँको। अब चाहिँ हामी हालिदिउँ, हेरौँ न होइन हालेर।
दुइटै हातले हाल्नु न, राम्रोसँग हाल्नु नि त्यो राखेर।
ओके गाइज यहाँ चाहिँ बर्बाद भयो होइन, बर्बाद त भएको छैन तर फेरि बनाएको छु। यो चाहिँ यस्तो के भएछ भने यो फोटोको फ्रेम छ नि, यो फ्रेम चाहिँ ठुलो, यो चाहिँ फोटो चाहिँ ठुलो भयो, त्यसको फ्रेम चाहिँ सानो भएछ। त्यसैले हामी चाहिँ यहाँ यस्तो ल्याएर यहाँ तताउँदैछ चाँडो सुकोस् भनेर क्या। थाहा छैन यो तातोले हुन्छ के हुन्छ थाहा छैन, गुडुङडुङ बनाएर यस्तो जोडेर होइन। यो खासमा यो चाहिँ हिट दिने आलो हो, अनि चिसो चाहिँ होइन तातो चाहिँ दिन्छ। यो हेयर ड्राई हो यो खासमा। गाइज म चाहिँ हाल्ने कोसिस गर्दैछु,
यता देखाएर हाल्नु न है, हाल्नै जाने छैन तपाईँले।
त्यस्तो नभन न, कहाँ हाल्न जाने छैन भनेर भन्छ। म जस्तोमा यो हल्का फ्रेम चाहिँ भयो क्या, भएकै हो, तर फ्रेम चाहिँ सानो हेर नि त्यहाँ तल तल उ भयो।
छोड्नु म हालिदिन्छु, तर कस्तो दामी देख्यो। छोड्नु म हालिदिन्छु, तपाईँ हाल्नु सकेन छोड्नु।
ओके गाइज यो चाहिँ भयो फ्रेम होइन, हाम्रो जस जस रेडी भयो।
वाह कस्तो दामी भएको छ,
अनि यहाँ चाहिँ टाँसिन बाँकी छ, त टाँसिराखेको टाँसिन चाहिँ अलिकति थिचेर चाहिँ राखिदिनुपर्छ। अनि यसलाई चाहिँ हामी योहरू छ नि, योहरू चाहिँ कस्तो गर्ने भने, अनि यो चाहिँ ठ्याक्क ठ्याक्कै एक एक ठाउँमा राख्ने भनेको, तर सुपर ग्लु पनि चाहिन्छ जस्तो। यो त टाँसिएन, यो कपडा चाहिँ यो चिप्लो हुँदो रहेछ कि, त्यो टाँसिएन। गाइज हाम्रो चाहिँ यो चाहिँ हाम्रो फाइनली होइन यस्तो भयो।
रेडी भयो।
अनि योहरू गाडिदिउँ क्या किलाले निकालेर
तर कस्तो राम्रो देख्यो भिडियोमा। अँ गाड्छ खुब,
ठिचिक ठिचिक बनाइदिउँ त, तर पहेँलो देख्छ है।
पर्दैन, राम्रो देख्दैन, राम्रो देख्दैन।
त्यही गाइज अब चाहिँ हाम्रो आज यति नै। अब आज भिडियोलाई पनि एकदम लामो भयो जस्तो, त्यसलाई काटकुट बनाउनुपर्छ। अनि यसलाई वालमा टाँस्नु त बाँकी नै छ होइन, टेन्सन छैन। यो चाहिँ रेडी भयो गाइज, तर खतरा देख्यो है। 1 2 3 4 5 6 7वटा गडा। त्यही हो गाइज, अब आजको भिडियो चाहिँ हामी यहीँ सकाउनुपर्छ। यसलाई चाहिँ थिचेर राखिदिउँ, अझै यो गमहरू टाँसिन बाँकी छ। अनि ल आजको फाइनली हाम्रो के अरे मेहनत चाहिँ आज कम्प्लिट भयो होइन।
मेरो 100 रुपियाँ।
अहिले चाहिँ तिम्रो 100 रुपियाँ आउँछ, उसको उसलाई मैले 100 रुपियाँ दिन्छु भनेको थिएँ नि त, उसले पनि यहाँ 100 रुपियाँको लागि मरिमेटी काम गरिरहेको छ, टेन्सन नलियो अरे क्या, 100 रुपियाँ दिन्छु तिमीलाई, खाना खानु 100 रुपियाँ दिनैपर्छ जसरी भयो नि, तर आज काम लगाएर दिनु पाएँ है। केही छैन गाइज, त्यही हो हाम्रो चाहिँ जस भिडियो पनि कम्प्लिट भयो। अनि यो हाम्रो यो आजको च्यालेन्ज भिडियोको फर्स्ट भिडियोको यो पनि कम्प्लिट भयो, दामी भयो। अनि यो सजावटहरू चाहिँ एक दुई दिनमा देखाउँला होइन, त्यहाँ म वालमा पनि राख्छु, अनि त्यो चाहिँ अर्को भिडियोमा देखाउँला guys. Thank you so much जो जो अहिलेसम्म हेर्दै हुनुहुन्छ होइन, thank you so much. अझै धेरै माया साथ सपोर्ट चाहियो गाइज। अनि त्यही हो, म चाहिँ च्यालेन्जिङ भिडियो बनाउँदैछु, यो चाहिँ फर्स्ट भिडियो हो, 10 भिडियो, 10 डेजमा 10 भिडियो बनाएको छु। अब के हुन्छ हेर्दै जाउँला गाइज।
Bye bye, good to see you next video.